मान्छेहरू भर्खरको यङ बन्ने, आफ्नो विभिन्न सेपहरू दिने होइन, लाइक आफूलाई एकदम ब्युटी बन्ने, अझ कतिपय टु बी अनेस्ट भनौँ सेक्सी बन्ने टाइपको एउटा लुक्समा चाहिँ होइन, यो चाहिँ भइरहेको छ। यसमा चाहिँ यसलाई कता कता एन्टी एजिङसँग पनि जोडिरहेको पाएँ कि डाक्टर साहब मैले चाहिँ यसलाई चाहिँ होइन, यो वास्तवमा प्लास्टिक सर्जरी र यो एन्टी एजिङ रिलेटेड के होला डाक्टर साहब, स्पष्ट पारिदिनु न।
एन्टी एजिङ चाहिँ दुईवटा छ, एउटा चाहिँ जेनेटिक एन्टी एजिङ भयो, एउटा चाहिँ फेनोटाइप भनेको देखिनुमा पर्ने भयो। प्लास्टिक सर्जरीले गर्ने चाहिँ देख्ने कुरामा मात्रै एन्टी एजिङ इफेक्ट लिएर आउने भयो, तर हाम्रो जेनेटिक प्रोसेस त एजिङ चाहिँ चलि नै रहेको हुन्छ। अब यो चाहिँ अरू मेडिसिनको अरू रिसर्चले हेर्ने भयो। हामी प्लास्टिक सर्जरीले चाहिँ देख्नेमा चाहिँ रूपान्तरण चाहिँ गर्न सक्छौँ।